सम्पूर्णमा यथोचित सम्बोधन गर्दै यो आन्दोलन चाहिँ अति सर्वत्र बढ्दो अति भएको थियो। कुनै समय कहिले हुन्छ थाहा थिएन र मलाई लाग्छ अहिले जेनजी भनेर एज ग्रुप छ, एज ग्रुपलाई पनि थाहा थिएन आन्दोलन के हुन्छ भनेर। उहाँले सलै कोर्नुभयो र सम्पूर्ण त्यो चाहिँ मान्छेमा आवेश थियो। देशप्रति हामीले नेतृत्व गरेका दलहरू सबै प्रति चाहिँ आक्रोश थियो, त्यो विस्फोट भयो र यो तयारी थिएन कसैले, भोलि के हुन्छ भनेर पनि थाहा थिएन।
चेन्ज गर्नलाई चार्जर होइन, चार्जर बाहिरको ठाउँ चार्जर चाहिँ
त्यस हुनाले यो समग्रको उपज हो। अब हामी सुध्रिनुको विकल्प छैन।
त्यति बाहिरको बाहिर नमिल्ने हो।
हामीले के गर्यौँ त भन्दा जम्मैलाई सुधार्नतिर लायौँ, आफू सुध्रिनेतिर लायौँ।
सार्ने
सबैलाई सुधार्ने, म चेन्ज गर्छु, देशलाई चेन्ज गर्छु, समाजलाई चेन्ज गर्छु भनेर लायौँ, हामी आफू चेन्ज भएन। यसको परिणाम हो भन्ने लाग्छ। अर्को चाहिँ यो अदालतबाट सुरु गरौँ। अदालत चाहिँ जनताको भयो, न्यायको भयो। छानबिन समिति पनि कसलाई फसाउने भनेर छानबिन गरे, यो जनताले सबैले बुझेको छ। कानुनी रूपमा हो, कानुनी रूपमा टेके हो, तर अदालतले पनि कसलाई जेल हाल्ने हो कसलाई नहाल्ने हो भन्न थालेपछि अदालत जलेको जस्तो लाग्छ होला। कोही एक दुईजना मान्छे त्यहाँ नियत पनि होला, तर अधिकांश मान्छेको चाहिँ अदालतप्रति नकारात्मक थियो। जिल्लाबाटै सुरु भएर सबै सेटिङ भन्छ अहिले, सेटिङमा काम चल्यो, त्यसको परिणाम। र अर्को चाहिँ व्यवस्थापिका नाम मात्रैको, ताली ठोक्ने मात्रै, हामीले पठाएका सांसद टेबुलमा दुईटा तिनटा नेता बस्ने, कानुन बनाउने, अरू सबै सांसद जतिले टेबल ठोक्ने, त्यहाँ नो डिस्कसन, त्यसको परिणाम। अर्को चाहिँ म के भन्छु भने, म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुन त मैले पार्टीमा क्रियाशीलता छोडेको एक वर्ष भयो, तर पनि अब क्षेत्रीय सभापतिको नाताले म यसमा मौजुद छु। र हाम्रो यो संविधानले देश चाहिँ बन्दैन। यो अहिलेको मौजुदा संविधानले यो बन्दैन। किन बन्दैन त भन्दा यसले बहुमत कसैले प्राप्तै गर्दैन, सधैँ खिचडी हुन्छ। तिनवटा दल दुईटा दल मिल्छन्, एक आपसमा हिसाब किताब गर्छन् र कसले कति पाउने, कसले कति चाहिँ पैसा लुकाउने, के गर्ने, न्यायाधीश कसले नियुक्ति गर्ने, पुलिस आइजिपी कसले नियुक्ति गर्ने, यी सबै कुरामा चाहिँ बार्गेनिङ हुन्छ र अनि सरकार बन्छ। अहिले पहिला विभिन्न सरकार पार्टी पार्टी चेन्ज हुँदै हुँदै बार्गेनिङ हुँदै हुँदै आए, यो जनताले सहन्न। यस्तो हामीले तिरेको ट्याक्स मनपरी गर्ने, पिएदेखि लिएर सबै माथि सहेल गर्ने, राज सरकारी खर्चमा अनियन्त्रित गर्ने, एउटा के भन्छ अरे त्यो हाम्रो चाहिँ इथिक्स, नैतिकता हराउने, हाँसेर मिल्छ। नैतिकता हराएपछि के गर्छ अहिले यी चोर सोर जे जति शान्तिमा छन् जेल जति खाली गरेर पक्का अनुसन्धान गरेर निष्पक्ष मान्छेहरूसित अनुसन्धान गरेर भ्रष्टाचारीले जेल भर्नुपर्छ। चोरी 200 रुपियाँ चोरेका जेल बसेका छन्, अरबौं चोरेका मान्छे बाहिर भाषण हाम्रो। त्यस हुनाले यस्ता हामी चेन्ज हुन्छौँ कि हुन्न? मेरो पार्टी गलत हुन्छ, मेरो पार्टीका नेताहरू गलत छन् भने जेलमा पोत्नुपर्छ तब, र पोचिन्न भने हामीले पार्टी छोड्नुपर्छ, नत्र काम लागेको छैन। हामी आफै चेन्ज हुने हो। चेन्ज नभइकन, परिवर्तन नभइकन अर्काले क्यारी परिवर्तन गर्न सकिन्छ। पहिला म आफू परिवर्तन हुने हो, म थपको बस्ने, परिवर्तन भएर थपको बस्ने, अरूलाई चेन्ज, आफू आफू सबै चेन्ज हुनु पर्यो। र भाषणले चाहिँ चेन्ज भइँदैन। मैले बोलेँ दुई शब्द बढी बोल्यो, भाषणै जस्तो गरेँ, यसको लागि म क्षमा माग्दै बिदा हुन्छु। अहिले भाइले के भन्नुभएको थियो, यो बङ्गुरको ब्याङ्कले पनि अलिक सोध्नु पर्यो भन्नुभएको थियो। एउटा कुरो के छ त भन्दा हामीले हजुरले यो क्षेत्रकै सबैभन्दा बढी उद्यमी हो कृषि क्षेत्रमा। म मेयर हुँदा सहयोग गरेको, पछि मेयरबाट निस्किएपछि पनि सहयोग भन्नुभएको थियो, मैले सकिनँ। अब त्यो नसक्ने कुरो सक्छु भनेर उहाँलाई ढाँट्नु नि हुन्न, मैले सक्दिनँ भने अब न, किनभने सम्बन्धित क्षेत्रले हेर्ने हो। अनि अर्को कुरा हजुरलाई नि सुझाव के छ त भन्दा हजुरले 100 किलो बोक्न सक्नुहुन्छ भने 100 किलो मात्रै बोक्नुहोस् है। हजुरले 150 किलो बोक्न थाल्नुभयो भने त्यो 150 किलोले थेचार्छ। त्यस हुनाले हजुरले कति बङ्गुर पाल्नु भएको छ त्यो क्षमता हजुरको होइन कि? हटाएर हाँस्दै हिँड्ने हो कि धेरै पालेर रुँदै हिँड्ने हो, होइन? त्यस हुनाले त्यो पनि हामी पनि चेन्ज हुने हो क्या। मैले जति सक्छु त्यति काम गर्ने, मैले नसक्ने काम गरेँ भने त्यो कामले मलाई थिच्छ। हामी जम्मै धेरै त्यस्तै भएको छौँ। हामीले आफूले जति क्षमता छ त्यति काम गर्ने, त्यही काम गर्दै जाने हो। अलिक बढी बोले म यसको लागि क्षमा माग्दै बिदा हुन चाहन्छु।
सर, एउटा प्रश्न जस्तै अहिले जेनजी युवाहरूलाई चाहिँ अहिले पक्राउ गरिएको छ धमाधम होइन, र तिनीहरूमाथि गोली हान्ने आदेश दिनेहरूलाई चाहिँ अहिले पक्राउ किन गरिएको छैन अहिलेसम्म?
धन्यवाद। जय। होइन, यो आन्दोलन असफल भइसक्यो।
हजुर,
किन आन्दोलन असफल बनायो भन्दा संविधान जस्ताको तस्तै राखेर आन्दोलनको म्यान्डेट यो होइन। अब यो खेल षड्यन्त्र सुरु भयो र मलाई लाग्छ आउने केही समयसम्म अझै पनि जेनजीहरूलाई दुःख दिन्छन् र एकपटक फेरि यो देशले आन्दोलन खोजेको छ। त्यति बेला यो संविधान चेत, किनभने संविधानभित्र रहेर परिवर्तन हुँदैन।
भन्न खोजेको फेरि
अब अहिले जम्मै फुटेजहरू कहाँ कहाँ छन् खोज्दै खोज्दै मान्छे खोज्दै पक्रिएर लान्छ। यो चाहिँ खेल हो र हामी सबैलाई यो हामी नभनौँ, जेनजी समूहलाई दबाउँछ।
लैरहेछ।
हस्, धन्यवाद।